श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री सरकार महाराजाधिराजको सदा रहोस् उन्नति राखुन् चिरायु ईशले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले हामी नेपाली।
राजा महेन्द्रको स्वर्गारोहणमा विभिन्न शङ्का उपशङ्का रहे पनि यो मृत्युको कुनै पनि छानबिन नै नगरिकन रहस्यमय छोडियो। स्वयं राजा वीरेन्द्र पनि यो अपत्यारिलो देहावसानमा केही शङ्का भने गरिरहेका थिए, तर पछि चुपचाप हृदयघातबाटै मृत्यु भएको स्वीकार गरे। विक्रम सम्वत 2028 सालको माघ 3 गते साधारण अवस्थाका राजा महेन्द्र भरतपुरका लागि निस्केका थिए। यो भ्रमण करिब एक महिनाको लागि तय गरिएको थियो, तर लामो समयसम्म दियालो बङ्गलामा बस्न पाएनन्। अचानक माघ 16 गतेको राति हृदयघातले 11 बजे निधन भयो। तर भोलिपल्ट बिहान 3:45 चिकित्सकबाट देहावसानको घोषणा भयो, तर यो मृत्यु रहस्यमय रह्यो। धेरैले धेरै किसिमका तर्कहरू प्रस्तुत गरे। आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा राजा महेन्द्रको बारेमा केही चर्चा गर्नेछौँ। आषाढ कृष्ण पक्ष नवमीको दिन विक्रम सम्वत 1977 जेठ 30 गते शुक्रबार नारायणहिटी राजदरबारमा कान्ति राज्यलक्ष्मीको कोखबाट जन्मनुभएका युवराज महेन्द्रको दुवै आमाहरू भारत सीतापुरबाट विवाह गरेर ल्याएको हुँदा राणा परिवारसँग धेरै निकटता भने थिएन। त्यो समय राजा को थिए भन्दा पनि श्री तीन महाराज को थिए भन्ने महत्त्वपूर्ण हुने समय थियो। तसर्थ महाराजा श्री तीन चन्द्र शमशेरको प्रभुत्व रहेको समय थियो। युवराजको बाल्यकालमा दरबारभित्र नै शिक्षा दीक्षाको प्रबन्ध मिलाइएको हुँदा खासै बाहिर पनि सम्पर्क हुँदैनथ्यो। दरबारमा शिक्षकको रूपमा कीर्तिराज दलीले दरबारमै शिक्षा दिन थालेका थिए। साथै तुलसीमान सिंह र मदन देवले अङ्ग्रेजी शिक्षा दिन थालेका थिए। अङ्ग्रेजीका सुविख्यात कविका कविताहरू पढाउन थालेका थिए। भावनाथ पाण्डेलाई नेपाली साहित्य र संस्कृत अध्यापन गराउन लगाइयो। पण्डित दधिराम पनि दरबारमा पढाउन आइपुगे। पछि दुवै मिलेर हितोपदेश, पञ्चतन्त्र तथा कालिदासको रघुवंश कण्ठस्थ बनाउन लगाइयो। बिस्तारै सङ्गीततर्फ पनि रुचि देखाउन थालेपछि भोपाल मानसिंहलाई शास्त्रीय सङ्गीत सिकाउन लगाइयो। यसरी दरबारभित्रको सम्पूर्ण शिक्षाले सबै कुरामा पारङ्गत हुँदै हुँदै गए। पञ्चतन्त्रले जीवनलाई दुई विपरीत किसिमले बुझ्न सिकायो। कसरी एक अर्कोमा सन्तुलन राख्न सकिन्छ भन्ने बुझे। साथै जीवनमा विनम्र बन्न पनि सिकायो। कणिक नीतिका कथाहरू र शिक्षालाई बाल्यकालमा ध्यानसँग पढेका युवराजले आफ्नो राज्यकालमा राजनैतिक रूपले कणिक नीतिका नियमहरूको उपयोग गरेका थिए। कणिक धृतराष्ट्रका प्रमुख मन्त्री थिए। कणिकको सल्लाहमा नै धृतराष्ट्रले राज्य सञ्चालन गर्दथे। पाण्डवसँगको युद्धमा कणिकको सल्लाहमा नै कौरवहरूले कणिकको सल्लाह नै लिने गर्दथे। यसरी धृतराष्ट्रलाई कणिकले दिने सल्लाहलाई कणिक नीति भन्ने गरिन्छ। यसमा राजनीतिमा विरोधीसँग कसरी विजय गर्ने भन्ने सिकाएको छ। पछि राजा महेन्द्रले कणिक नीतिको आधारमा नै राज्य सञ्चालन गरेका थिए। घोडाचढीमा सिपालु रहेका युवराजको लागि सानो घोडा नै राखिएको थियो। राजा महेन्द्र युवराज छँदै पनि उनको स्वभाव अलि भिन्न थियो। यस्तैमा युवराज महेन्द्र बिरामी भएपछि दरबारमा सुसारेको व्यवस्था पनि गराइएको थियो। दरबारमा सुसारेको रूपमा रुम्जाटारकी रम्बा गुरुङलाई ल्याइएको थियो। दरबारभित्र नै रहने हुँदा रम्बा गुरुङसँग निकट हुँदा गर्भवती बनाउन पुगे। दरबारमा जस्तो परिस्थिति भए पनि भ्रूण हत्या गरिँदैनथ्यो, जसले गर्दा रम्बालाई दरबारले ल्याइतेको रूपमा स्वीकार गर्यो। केवल 13 वर्षको उमेरमा नै महेन्द्र बाबु बने। रम्बाको नाम दरबारले गीता राखिदियो र ल्याइते सरहको अधिकार दियो। यसरी आमा छोरालाई सम्पूर्ण खर्चको व्यवस्था दरबारले गराइदियो, तर राजपरिवारको सदस्यको अधिकारबाट भने वञ्चितै राखे। गीताबाट जन्मिएका छोरा रविन्द्र बाबु जस्तै गीतकार एवं कवि भएर निस्किए, तर उनले आमालाई भने हेरेनन्। दरबारले 4 जना नोकरसहित वार्षिक खर्च र बस्नलाई 32 पुतलीमा घर दिएको थियो, तर महेन्द्रको देहावसानपछि यो खर्चमा कटौती गरियो।
यसरी दरबारभित्रकी सेविकासँग नै लसपस भेटिएपछि युवराजको विवाह श्री 3 जुद्ध शमशेरको नाति तथा हरिश शमशेरकी छोरी इन्द्र राज्यलक्ष्मीसँग विक्रम सम्वत 1997 वैशाख 26 गते गराइदिए। विवाहको 10 वर्षपछि दिल्ली पलायन हुनु केवल 2 महिना अगाडि युवराज धीरेन्द्रको जन्मको समय अत्याधिक रक्तस्रावले गर्दा युवरागी इन्द्रको देहावसान भयो। युवरागी इन्द्रसँगको विवाहपछि युवराज महेन्द्रले युवरागी इन्द्रको सम्झनामा गोकर्णको जंगलभित्र सम्झना सदन बनाएका थिए। यदाकदा फुर्सद पायो भने सम्झना सदन पुग्दथे। युवराजले यसलाई शान्तिको आश्रयस्थल, हेभन अफ पिस भन्दथे। यही बेला बेलामा साली रञ्जना पनि दिदीको साथ पुग्दथिन्। अचानक दिदी इन्द्रको देहावसानपछि युवराज साली रञ्जनाको नजिक रम्न थाले। बाबुसँग न्यु खोज्दै साली रञ्जनासँग विवाह गर्न जिद गर्न थाले। बाबुले पहिलो विवाह तत्कालीन राणा श्री 3 जुद्ध शमशेरको नातिनीसँग गर्न बाध्य भए पनि देशमा प्रजातन्त्र आइसकेर राणाहरू अधिकारविहीन भइसकेको हुँदा राणासँग दोस्रो विवाह नगराउने ठानिसकेका थिए। भोलि राजा बन्नुपर्ने युवराजको लागि भारतकै कुनै रियासतकी राजकुमारीसँग विवाह गराउने सोचमा थिए बाबु त्रिभुवन। छोराको जिद्दीपछि राजा त्रिभुवनले पनि माहिला छोरा हिमालयलाई राजगद्दीका हकदारको रूपमा युवराज घोषणा गर्ने तयारी गर्न थालेका थिए। यता युवराज महेन्द्र पनि रञ्जनासँगको प्रेममा चुर्लम्म डुबेर युवराजको पदबाट राजीनामा दिई साधारण जनतासँग रञ्जनासँग नै जीवन बिताउने ठानिसकेका थिए। बीचमा काङ्ग्रेसका नेता बीपीले राजा र युवराज दुवैलाई सम्झाएर राजा त्रिभुवनलाई रञ्जना राणासँग विवाहको लागि मनाउन सफल भए। यसरी युवराजको दोस्रो विवाहमा राजी भएपछि पनि आउन सक्ने विवादको आकलन गरी दोस्रो विवाहपछि सन्तान पाउने नपाउने शर्त राखे, जसको लागि भनिन्छ विवाह पूर्व नै पाटेघर फ्याँक्न लगाए। यो के कति सत्य हो भन्ने कुनै आधार नभए पनि विवाहपछि सन्तान नजन्माउने शर्त भने रञ्जनाले स्वीकार गरेकी थिइन्। यसरी इन्द्र राज्यलक्ष्मीको देहावसानको 2 वर्षपछि विक्रम सम्वत 2009 मङ्सिर 25 गते कान्छी साली रञ्जना राणा रत्नसँग विवाह गरे। राजा त्रिभुवन यस विवाहको लागि भित्रदेखि नै खुसी थिएनन्। तसर्थ युवराज महेन्द्रले यो विवाह साथी सङ्गी र भाइहरूको साथ बागदरबारबाट रत्नलाई सिधै नागार्जुन दरबारमा लगेका थिए। नारायणहिटी दरबारमा सुरुमा स्वीकार गरिएन। हुन पनि पछि युवरागी रत्नले दिदीका सबै सन्तानलाई आफ्नै सन्तान सरह हुर्काए। आदरणीय दर्शकवृन्द, अब लागौँ राजाको त्रिभुवनको भारत निर्वासनको विषयतर्फ। विक्रम सम्वत 2007 सालमा राजा त्रिभुवन भारतीय राजदूत सीपीएन सिंहको गलत मनसायमा फसेर भारतीय राजदूतावासमा शरण लिन पुगे। यसअगाडि राजा त्रिभुवनले नेपाली काङ्ग्रेसलाई पाल्पा लगिदिन आग्रह गरेका थिए। पाल्पामा बसेर राणा शासनको अन्त्यको घोषणा गर्ने योजना थियो, तर काङ्ग्रेस सधैँ समयमा आवश्यक काम गर्न चुक्छ। हेलिकप्टरको व्यवस्था गर्न ढिलाइ हुँदा राजा त्रिभुवन भारतीय राजदूतको चङ्गुलमा फस्दछन्। यही नै नेपालको सबैभन्दा ठूलो दुर्भाग्य थियो। यसपछि नेहरू आफ्नो षड्यन्त्रमा सफल भए। नेहरूले न त राजा त्रिभुवनको साथ र विश्वास गरे, न त बीपीलाई बलियो साथ र विश्वास गरे। नेपाललाई आफ्नो एक प्रान्त झैँ व्यवहार गर्ने नेहरूले उत्तर प्रदेशका गृह सचिव गोविन्द नारायण सिंहलाई राजा त्रिभुवनको प्रमुख सल्लाहकारको रूपमा नेपाल पठाए। त्यो समयको नेपाल गजेटमा उनलाई दिएको अधिकारको अध्ययन गर्दा उनै सर्वसेवा थिए। अझ मातृका मन्त्रीमण्डलको समयमा त सरकारी उच्च तहका 300 कर्मचारीहरू भारतीय थिए। मातृकाले नेहरूको सल्लाहमा एनएम बुचको नेतृत्वमा एक आयोग गठन नै गरी उनकै सल्लाहमा प्रशासनिक सुधारका नाममा भारतीय कर्मचारीलाई नियुक्ति दिएको थियो। करिब 3 वर्षको नेपाल प्रवासमा उनले नेपालको सुरक्षा परिषदको एक बैठक दिल्लीमा राख्न पनि सफल भएका थिए। साथै नेपालको सैनिकहरूको सङ्ख्या घटाउन निकै ठूलो भूमिका खेलेका थिए। यो सबै बुझेका युवराज महेन्द्र मौकाको ताकमा थिए। राजा महेन्द्रले राजगद्दी जमालेपछि सबैभन्दा पहिले यिनै गोविन्द नारायण सिंहलाई भारत फिर्ता पठाए। तत्कालीन समयमा नेहरूले लेखेका पत्रहरूको चाङ्नी अहिले पुस्तकको रूपमा आइसकेको हुँदा पनि नेहरूका तत्कालीन मनसायहरू अहिले सहजै र सरल रूपमा पढ्न र बुझ्न सक्छौँ। आदरणीय दर्शकवृन्द, अब युवराज महेन्द्र राजा बनेपछिको प्रसङ्ग जोडौँ। उपचार गर्दा गर्दै पनि 2011 साल फागुन 13 गते अचानक स्विजरल्यान्डमा राजा त्रिभुवनको देहान्त भयो। युवराज महेन्द्रको काँधमा सिङ्गो राष्ट्रको बोझ आइपुग्यो। उनी राजा बने।
देशमा राणाबाट मुक्तिपछि राजनीति गतिलोसँग गर्न जान्ने राजनेता जन्मेका थिएनन्। एक अर्कोमा आक्षेप र खिचातानीमा नै समय बितिरहेको थियो। आफ्नो देशबाट राणा शासन हटाउनको लागि भारतको सहयोग लिएको हुँदा भारतले आफ्नो हैकम दरबारमा तथा राजनैतिक कार्यकर्ता बीचमा पनि बढाउन थालेको थियो। यसरी भारतको दबदबाको विरोधमा नयाँ राजा महेन्द्रले कदमहरू चाल्न थालिहाले। हुन त राजा त्रिभुवन जीवितै रहँदा पनि युवराज महेन्द्रले भारतको दबदबाको विरोधहरू गरि नै रहेका थिए। बाबु राजा हुने समयमा नै भारतको विशेष गरेर नेहरूको नीतिको विरोध गर्दै आएका राजा महेन्द्रले आफ्नो शासनकालमा अझ बढी भारत तथा नेहरूकै उपेक्षा गर्न थाले। विकासको लागि विश्व भ्रमण गर्न थाले। विभिन्न देशसँग सहयोगको लागि आह्वान गर्न थाले। राजगद्दी सम्हालेको 5 महिनामा नै विक्रमसम्म 2012 साल श्रावण 17 गते चीनसँग दौत्य सम्बन्ध कायम गरेर भारतको प्रभावलाई केही मत्थर गर्ने कोसिस गरेका थिए। शासन सम्हालेको एक वर्षभन्दा कम अवधिमा नै विक्रमसम्म 2012 साल असोज 22मा पहिलो पञ्चवर्षीय योजनाको घोषणा गरेका थिए तथा विक्रमसम्म 2012 साल मङ्सिर 29मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको थियो। यसरी राजगद्दी सम्हालेको पहिलो साल नै दलहरूबीचको सामञ्जस्य बढाउने प्रयासको थालनी पनि गरिसकेका थिए। विक्रमसम्म 2013 साल वैशाख 20 गते भएको राजा महेन्द्रको शुभराज्याभिषेक नेपालमा विश्वका प्रमुख कूटनीतिज्ञहरूको पहिलो जमघट हो। यस शुभराज्याभिषेकमा समारोहले नेपाललाई विश्वभर चिनाउन मद्दत गरेको थियो। यस समारोहमा पहिलो पटक नेपालले विश्वभरका राजनीतिज्ञहरूलाई विशेष किसिमले स्वागत तथा सत्कार गर्ने अवसर पाएको थियो। देशमा प्रजातन्त्र आगमनपछिको राजनैतिक घटनाक्रमलाई राम्ररी निहाल्ने हो भने त्यसबेलाका राजनैतिक दलहरू सक्षम भइ नसकेको आभास हुन्छ। यसबीच मातृका प्रसाद कोइराला दुई पटक प्रधानमन्त्री बने, तर अन्य प्रधानमन्त्रीहरू लामो समय टिक्न सकेनन् वा भनौँ टिक्नै दिएनन्। विक्रमसम्म 2007 सालदेखि 2017 सालको बीचमा दलीय राजनीति निकै तल्लो स्तरको थियो। दाजुभाइ नै मिल्न सकेनन्। दुवैलाई मिलाउन काङ्ग्रेसी कार्यकर्ता भारतका नेताहरूलाई सम्म गुहार्न पुगे। देशमा प्रजातान्त्रिक सरकार बनेपछि राजा लामो विदेश भ्रमणमा निस्किएका थिए। विश्व राजनीतिलाई नजिकबाट निहालेर फर्केका राजाले राष्ट्रिय आम चुनावबाट बनेको बीपी सरकारलाई पनि अपदस्थ गरिदिए। देशमा रहेका राजनैतिक आस्था भएकाहरूको सधैँ यही गुनासो रहने गर्दछ कि राजाले जननिर्वाचित सरकारलाई अपदस्थ गरिदिए। देशका जनतासँग प्रत्यक्ष संवादको थालनी पश्चिम नेपालबाट गर्दा बाटोघाटोको अप्ठ्यारो महसुस गरी 2018मा पूर्व पश्चिम राजमार्गको उद्घाटन गर्न पाउँदा राजा सबैभन्दा बढी खुसी भएका थिए। हुन पनि यस राजमार्गको निर्माणले पूर्वदेखि पश्चिमसम्मका नेपालीले आफ्नो देश सहजै चिन्न पाएका थिए। भनिन्छ त्रिभुवन विश्वविद्यालय बनाउने समयमा देशको ढुकुटीमा रकम अभाव हुँदा मुमा बडा महारानी कान्ति र ईश्वरीको गहना बेचेका थिए। राजकाजको समय कतिपय कठोर निर्णयहरू पनि भयो होलान्, जसलाई केही वर्गले सहजै स्वीकार गर्न सकेनन्। तर समग्रमा राजा महेन्द्रले चालेका कतिपय कदमहरू राजा वीरेन्द्रले अगाडि बढाउन सकेनन्। राजा वीरेन्द्र धेरै नरमवादी थिए, तर राजा महेन्द्र समय अनुकूल बन्थे, कहिले कठोर कहिले नरम अनि आवश्यक कदम चाल्दथे। जननिर्वाचित सरकारलाई अपदस्थ गरिदिएपछि भारत अझै राजा महेन्द्रसँग चिडिए। विभिन्न उद्योगहरूको स्थापनाको लागि चीन तथा रुसको सहयोग लिए। नेहरूले विरोध गरिरहे, तर महेन्द्रले आफ्नो गति रोकेनन्। यसरी भारतले महेन्द्रको आफ्नो नेपालप्रति दमनको नीतिको विरोधीको रूपमा लिन थाले। नेपाली काङ्ग्रेसले सधैँ भारत आफ्नो हितमा रहेको ठानिरहे, तर नेहरूले कहिले बीपीप्रति सहयोग र सद्भाव राखेनन्। राजा महेन्द्रको 17 सालको कदमको भित्री रूपमा सहयोग नेहरूको पनि थियो। 17 सालको कदमपछि जननिर्वाचित प्रधानमन्त्री जेल कोचिएपछि भारतको संसदमा नेहरूले बोल्ने क्रममा एक सांसदले नेपालका राजालाई धन्यवाद र बधाई दिनुपर्छसम्म भनेका थिए। साथै ठिमैया पक्षमा नेहरूले भनेका थिए उनी सम्मानको कार्यक्रममा पुगेका थिए, तर अचानक राजाले यस्तो कदम चाले। यसैमा ठिमिया अथवा भारतको कुनै साथ र सहयोग थिएन, तर अनौठो संयोग वा योजना थियो त्यसबेला। राजाले प्रजातान्त्रिक सरकार अपदस्थ गरिरहँदा भारतीय राजदूत हरिश्वर डोयाल, भारतीय सेना प्रमुख जनरल ठिमैया र नेपालका सैनिक प्रमुख निरशमशेर चितवनमा थिए। पुस 1 गतिको बिहानै राजा महेन्द्रले जनरल ठिमैयाको हात नेहरूलाई सम्पूर्ण जानकारी सहितको पत्र पठाएका थिए, तर नेहरूले सो पत्र पुस 4 को बिहान मात्र पाए। पछि राजासँगको भेटमा नेहरूले बीपी सरकार मात्र अपदस्थ गरेर संसद भङ्ग नगरेको भए हुने भनेका थिए। राजाको रूपमा महेन्द्रले खासै लामो समय शासन गर्न पाएनन्। पुरा 17 वर्ष पनि शासन गर्न पाएका थिएनन्, तर पनि छोटो अवधिमा पनि धेरै काम गरेर देखाएका थिए। सायद यो अवधिमा नेपालमा जुन किसिमको विकासका पूर्वाधारहरू बने, यसले पछिसम्म विकासका लहरहरू नै चले। गाउँ गाउँमा पुगेर, गाउँलेका झुप्रामा पुगेर उनीहरूको सुख दुःख परिपाटी उनले सुन्ने परिपाटी उनले सुरु गरेका थिए, जुन पछि राजा वीरेन्द्रले पनि नियमित गरे। जननिर्वाचित सरकारलाई अपदस्थ गरिदिएपछि भारत अझै राजा महेन्द्रसँग चिडिए। विभिन्न उद्योगहरूको स्थापनाको लागि चीन तथा रुसको सहयोग लिए। नेहरूले विरोध गरिरहे, तर महेन्द्रले आफ्नो गति रोकेनन्। यसरी भारतले महेन्द्रको आफ्नो नेपालप्रति दमनको नीतिको विरोधीको रूपमा लिन थाले। नेपाली काङ्ग्रेसले सधैँ भारत आफ्नो हितमा रहेको ठानिरहे, तर नेहरूले कहिले बीपीप्रति सहयोग र सद्भाव राखेनन्। राजा महेन्द्रको 17 सालको कदमको भित्री रूपमा सहयोग नेहरूको पनि थियो। 17 सालको कदमपछि जननिर्वाचित प्रधानमन्त्री जेल कोचिएपछि भारतको संसदमा नेहरूले बोल्ने क्रममा एक सांसदले नेपालका राजालाई धन्यवाद र बधाई दिनुपर्छसम्म भनेका थिए। साथै ठिमैया पक्षमा नेहरूले भनेका थिए, उनी सम्मानको कार्यक्रममा पुगेका थिए, तर अचानक राजाले यस्तो कदम चाले। यसैमा ठिमिया अथवा भारतको कुनै साथ र सहयोग थिएन, तर अनौठो संयोग वा योजना थियो त्यसबेला। राजाले प्रजातान्त्रिक सरकार अपदस्थ गरिरहँदा भारतीय राजदूत हरिश्वर डोयाल, भारतीय सेना प्रमुख जनरल ठिमैया र नेपालका सैनिक प्रमुख निर शमशेर चितवनमा थिए। पुस 1 गतिको बिहानै राजा महेन्द्रले जनरल ठिमैयाको हात नेहरूलाई सम्पूर्ण जानकारी सहितको पत्र पठाएका थिए, तर नेहरूले सो पत्र पुस 4 को बिहान मात्र पाए। पछि राजासँगको भेटमा नेहरूले बीपी सरकार मात्र अपदस्थ गरेर संसद भङ्ग नगरेको भए हुने भनेका थिए। राजाको रूपमा महेन्द्रले खासै लामो समय शासन गर्न पाएनन्। पुरा 17 वर्ष पनि शासन गर्न पाएका थिएनन्, तर पनि छोटो अवधिमा पनि धेरै काम गरेर देखाएका थिए। सायद यो अवधिमा नेपालमा जुन किसिमको विकासका पूर्वाधारहरू बने, यसले पछिसम्म विकासका लहरहरू नै चले। गाउँ गाउँमा पुगेर, गाउँलेका झुप्रामा पुगेर उनीहरूको सुख दुःख परिपाटी उनले सुन्ने परिपाटी उनले सुरु गरेका थिए, जुन पछि राजा वीरेन्द्रले पनि नियमित गरे। राजा महेन्द्र विक्रम सम्वत 2028 माघ 3 गते लामो छुट्टी मनाउने उद्देश्यले चितवन लागेका थिए। प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई माघ महिनाको मन्त्री परिषदको बैठक दियालो बङ्गलामा नै गर्ने पनि जानकारी गराएका थिए। साथै राजा यो छुट्टीमा देशको निकासको लागि केही गहन निर्णय गर्ने मनसायले विचार विमर्श गर्न पनि एकान्त खोज्दै थिए। चितवन जाँदा उनमा कुनै पनि किसिमको शारीरिक समस्या थिएन। साधारण अवस्थामा छुट्टीमा चितवन पुगेका राजा केही दिन आफूलाई व्यस्त राख्न सिकार पनि गएका थिए। विक्रम सम्वत 2026 सालमा राजा महेन्द्रले राजधानी बाहिर नेपालकै मध्यभागमा पर्ने गरी महेन्द्र राजमार्ग नजिकै शीतकालीन दरबारको रूपमा दियालो बङ्गला बनाएका थिए। यो दरबार धार्मिक रूपले पनि महत्त्वपूर्ण देवहरूको भूमि देवघाटमा बनाइएको थियो। चारकोसे झाडीको जङ्गलको एक भागभित्र जीवनको उज्यालो आशाको स्वरूपमा बनाएको थियो दियालो बङ्गाला। 2028 सालको असोज 19 गतेदेखि 29 गतेसम्म रौतहट र बारा जिल्लामा धार्मिक दङ्गा भएको थियो। यसपछि नेपालका जनजातीय अगुवाहरूको रूपमा खडगबहादुर गुरुङ, नरबहादुर गुरुङ, खगेन्द्रजङ गुरुङ, योगी नरहरिनाथ लगायत थुप्रैसँग इन्दिरा गान्धीले भेट गरेका थिए। देशमा जातीय द्वन्द्वको तयारी इन्दिरा गान्धीले गराउन चाहेको भनक पाएका थिए राजा महेन्द्रले। जुन बेला भारतको राजधानी दिल्लीमा नेपालका जातीय अगुवाहरू इन्दिरा गान्धीसँग गोप्य छलफलमा व्यस्त थिए, त्यही समय नै चितवनमा राजा महेन्द्रको देहान्त भएको थियो। नेपालमा पहिलो पटक भएको जातीय दङ्गामा 51 व्यक्तिको हत्या भएको थियो भने 1874 घर जलाइएको थियो। यसको पीडा पनि राजा महेन्द्रलाई गहिरोसँग लागेको थियो। यस्तैमा माघ 10 गते दियालो बङ्गलामा नै भएको मन्त्रीपरिषदको बैठकमा पनि भारत परास्त एक दुई मन्त्रीबाट केही विरोधका आवाजहरू आएका थिए। राजाले छलफलका लागि अर्को बैठक माघ 17 मा बोलाएका थिए। दलबिन राजनीतिमा लागेको 10 वर्ष भइसकेको हुँदा पनि देशमा बहुदलीय व्यवस्थाको आवश्यकताको अनुभूति राजाले गरिसकेका थिए। बहुदलीय व्यवस्थामा नेतृत्व भने बीपीलाई नै दिनुपर्छ भन्नेमा राजा निश्चिन्त थिए। राजाको आगामी योजना र नेतृत्वको आह्वानसहितको पत्र बोकेर श्रीभद्र शर्मा बीपी निर्वासन रहेको सारनाथ गइसकेका थिए। यसको जानकारी मन्त्रीमण्डलकै एक सदस्यले गोप्य रूपमा भारतलाई जानकारी पठाइएको आशंका गरिएको थियो। वास्तवमा भारत अझै पनि बीपीको नेतृत्व चाहेको थिएन। यस्तैमा माघ 17 को अर्को बैठक बस्नै नसकिने गरी राजा महेन्द्रको देहान्त भयो। राजा महेन्द्रको समयमा नै कीर्तिनिधि विष्टको सरकारले गरेको चिनिया नाका नजिकै रहेको भारतीय चेकपोस्टहरू हटाएको थियो। विक्रमसम्म 2026 साल साउन 10 गते राष्ट्रिय पञ्चायतको बैठकबाट सङ्कल्प प्रस्ताव पारित गराई हिमाली नाकामा रहेका 17 भारतीय चेकपोस्ट, त्यहाँ रहेको वायरलेस अपरेटर तथा सैनिक तुरन्त हटाउन लगाइएको थियो। यसबाट इन्दिरा गान्धी सरकार र इन्दिरा गान्धी राजा महेन्द्रप्रति निकै रुष्ट भएको थियो। साथै कीर्तिनिधि विष्टले 1950 को सन्धिको कुनै औचित्य नरहेको भन्ने वक्तव्य समेत दिएका थिए। राणा शासन अझै केही समय टिकाउन मद्दत गर्ने लोभ देखाई नेहरूले मोहन शमशेरलाई 1950 को सन्धिमा हस्ताक्षर गर्न लगाएका थिए। तर पछि नेहरूले न त राणालाई सहयोग गरे, न त बीपी र त्रिभुवनलाई नै सहयोग गरे। सबैलाई लोभ देखाउँदै आफ्नो स्वार्थ पूरा गरिरहे। सुरुमा सिक्किमलाई भारतमा गाभ्ने र त्यसपछि भारतले नेपालको तराई क्षेत्रलाई टुक्राउने योजना बनाएका थिए। सन् 1968मा भारतीय जासुसी संस्था रको गठन भएको थियो। यसका प्रमुखका रूपमा आरएन काओ नियुक्ति भएका थिए। काओ भारतीय जासुसको रूपमा परिचित भइसकेका थिए, जसले गर्दा काओ विभिन्न षड्यन्त्रमा अगाडि बढे। तराई टुक्राउने भनक पाएका राजा महेन्द्रले तुरन्तै भारतीय चेकपोस्टहरू हटाउन लगाएका थिए। अचानक राजाको निधन भयो। उता भारतले सिक्किमलाई भारतमा विलय गरी छाडे। काओ नेपालको तराई टुक्राउने योजनामा अगाडि बढ्दै थिए। अचानक भारतीय राजनीतिमा आन्तरिक समस्या बल्झियो, जसले गर्दा इन्दिरा गान्धीले इमर्जेन्सी लगाउन बाध्य भए। सबै राजनीतिक क्रियाकलाप तथा अन्य योजनाहरू सबै रोकिए। काओको नेपालको तराई टुक्राउने योजना पनि तुइयो, जसले गर्दा नेपाल एउटा ठूलो सङ्कटबाट बच्यो। अझै पनि भारत नेपालको तराई टुक्राउने योजनामा नै रहेको देखिन्छ। काओसँगको कुराकानीका आधारमा एके यादवले आफ्नो पुस्तक मिसन रमा यसको उल्लेख गरेका छन्। यी त भए षड्यन्त्रका हुन सक्ने कारणहरू। राजा महेन्द्रको केही समय समस्या स्वास्थ्यको पनि थियो। 2024 सालमा पहिलो पटक हृदयघात भएपछि बेलायतमा उपचार भएको थियो। विक्रमसम्म 2027 माघ 17 गते शिकारको क्रममा कञ्चनपुरमा बाघलाई ताकेर हानेको गोली ढुङ्गामा ठोकी उछिटिँदा छर्राले रानी रत्नलाई चोट लागेको थियो। रानी रत्नको उपचार त्यसबेला नेपालमा नै गरिएको थियो। शाही चिकित्सक मेजर जनरल सुशील चन्द्र हल्डरको विशेष निगरानीमा उपचार भएको थियो। यस घटनाले पनि राजा महेन्द्रमा गहिरो चोट पुगेको थियो। विक्रमसम्म 2026 सालमा पनि शिकारकै क्रममा कञ्चनपुरको हरैयामा बाघलाई गोली प्रहार गर्दा गोली बाघमा नलागी उल्टै बाघले राजालाई आक्रमण गर्न लाग्दा नजिकै रहेका सुरक्षाकर्मीले बाघलाई गोली हानेर मारेका थिए। बाघको अप्रत्याशित आक्रमणको त्रासले राजा अचानक बेहोस पनि भएका थिए। यसपटक भारतीय चिकित्सकहरूले नै उपचार गरेका थिए। सामान्य अवस्थामा माघ 3 गते दियालो बङ्गला पुगेका राजा महेन्द्रलाई तेस्रो पटक माघ 16 गते राति हृदयघात भएको थियो। त्यसको कारणले 17 गते बिहान 3:45 मा निधन भएको जानकारी गरायो। तर विवरण अनुसार भने राजा महेन्द्रको उपचारका लागि भारतीय चिकित्सक एमएल भाटिया पनि आएका थिए। यदि एमएल भाटिया पनि उपचारमा संलग्न थिए भने राजा महेन्द्रलाई व्यथाले केही दिन अगाडि नै समाएको हुनुपर्छ। शाही चिकित्सक सुशील चन्द्र हल्डरले उपचार गरेका थिए। रानी रत्नको समेत उपचार गरेका हल्डर सेनाका चिकित्सक थिए। सेनामा उपरथी रहेका उनलाई रानी रत्नको सफल उपचारको लागि अति सुविख्यात सेवालङ्कार समेत दिएको थियो। उनका साथै अर्का शाही चिकित्सक सत्यकुमार पहाडी तथा मृगेन्द्र राज पाण्डे पनि खटेका थिए। यसरी स्वदेशी विशिष्ट चिकित्सकले उपचार गरिरहेको समयमा एम्सका प्रख्यात चिकित्सक एमएल भाटियालाई बोलाइयो। उनको उपस्थिति नै धेरैलाई प्रश्नचिन्ह राख्ने ठाउँ बन्यो। उनको आगमनपछि नै राजाको देहान्त हुँदा उपचारमा लापरवाही वा षड्यन्त्र भएको धेरै आशंका भयो। डाक्टर भटिया एम्स पहिलो पटक पेसमेकर प्रत्यारोपण गर्ने चिकित्सक हुन्। सन् 1965बाट पेसमेकर प्रत्यारोपण मात्र गर्दै थिए। तसर्थ कतै दियालो बङ्गलामा सीमित स्रोत र साधनका बीच पनि उनले अपरेसन गर्ने कति प्रयास त गरेनन्, जसको कारण राजा महेन्द्रको देहान्त भयो। यदि राजा महेन्द्र गम्भीर हृदयघातबाट पीडित थिए भने किन तत्कालै सुविधा सम्पन्न अस्पतालमा लगिएन? किन दियालो बङ्गलामा नै उपचार गर्ने असफल प्रयास भइरह्यो? अर्को प्रसङ्ग जोन कोपम्यानको पनि आउने गर्दछ। उनको विवादास्पद भनाइ आएको थियो, राजा महेन्द्रलाई हृदयघात हुँदा कोपम्यान र राजा दुईजना सँगै थिए। उनले नै शाही डाक्टरलाई तत्कालै बोलाएका थिए। जोन कोपम्यानलाई कतै कतै सिआइएको एजेन्टको रूपमा पनि उल्लेख गर्ने गरेको देखिन्छ। यदि यसो हो भने जोन कोपम्यान राजा महेन्द्रसँग एकान्तमा विस्कीमा रम्नुको कारण के थियो? साथै राजा महेन्द्रको देवसानपछि कोपम्यानले नेपाल सदाको लागि छोडेर गए। जोन कोपम्यान अचानक 2029 सालमा नेपालबाट पलायन भए। उनले चलाइरहेको होटल टाइगर टपको जिम्मा उनले जिम एडवर्ड्सलाई दिएका थिए। 2021 साल साउन 20 गते राजा महेन्द्रको विश्वासपात्रको रूपमा जोन भनान कोपम्यानले होटल टाइगर टप चलाउन 15 वर्षको लागि चितवनको जङ्गलको बीचमा रहेको 170 एकड जमिन होटल सञ्चालनको लागि तथा जङ्गलको 1000 वर्गमाइल क्षेत्र अन्य प्रयोजनका लागि लिएका थिए। जोन कोपम्यानले आफ्नो दुई लगानीकर्ताको रूपमा अमेरिकी राज्य डल्लासका हर्बर्ट डब्लु केलन र टोडी ली बिन्ने जुनियरलाई दिएका थिए। तर 15 वर्षको लागि होटल सञ्चालनको जिम्मा लिएका कोपम्यान राजाको देवसानपछि जिम एडवर्ड्सलाई जिम्मा लगाएर नेपालबाट बाहिरे। आदरणीय दर्शकवृन्द, राजा महेन्द्रले आफ्नो छोटो शासनकालमा सबैभन्दा बढी मुलुकको भ्रमण गरेर कूटनैतिक फाइदा लिए। देशको विकासको लागि विभिन्न देशबाट सहयोग पाएका थिए। उद्योग कल कारखानाहरू खुलेका थिए। क्रमशः बाटाहरूले पनि एक अर्को सहरलाई जोड्दै थियो। त्यति बेला ती उद्योग कल कारखानामा रहेका कर्मचारी तथा मजदुरहरू राष्ट्रमुखी सोच राख्ने थिए। नेपाल स्वतन्त्र राष्ट्र नै होइन भनेर संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि नेपालले गरेको अनुरोधमा भिटो लगाउने रुसले राजा महेन्द्रको भ्रमणपछि थुप्रै उद्योग तथा सडकमा सहयोग गरे। वर्तमान परिप्रेक्ष्यमा नेपालका नेताहरू व्यक्तिमुखी तथा दलमुखी हुन पुगे, जसले गर्दा सीमित व्यक्ति त सम्पन्न भए तर समग्र देश सम्पन्न हुन सकेन। जबसम्म देशका दलहरू र दलका अगुवाहरू राष्ट्रमुखी हुँदैनन्, केवल आफ्ना दलको स्वार्थमा नै केन्द्रित रहन्छन्, देशले कुनै गतिशील निकास पाउँदैन। तसर्थ अहिलेको देशको राजनीतिक परिस्थितिको निकासीको लागि कुनै नयाँ कदम छिट्टै आओस् भन्ने अपेक्षा गरौँ।